2083 आजको दिन आज परमेश्वरले बनाउनु भएको आनन्दको दिन हो। आजको दिन परमप्रभुले सिर्जिनु भएको, यसमा हामी आनन्द हौँ र रमाउँ। आमेन। आज हामी मण्डली परिवारहरू एकसाथमा भएर अनि यो पाँचौँ वर्षमा हाम्रो आमोस प्रवेश गर्दै गर्दा पवित्र भवनबाट परमेश्वरको पुत्र येशू ख्रीष्टको नाउँमा हामीले उहाँको स्वर्गबाट आशिष आमोसको लागि माग्दैछौँ। र मैले जो वचन तपाईँहरूलाई भनिराखेँ, भजन सङ्ग्रह 118:24ले त्यही भन्छ। र आज हामी सबै मण्डली परिवार एक भएर प्रिय बालक आमोश खड्काको पाँचौँ जन्मदिनको मनाउँदछौँ। उहाँको बुबा कुशल खड्का र आमा विजेता खड्का र सम्पूर्ण परिवारलाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक बधाई तथा परमेश्वरको आशिष मिलोस्। म तपाईँहरूलाई 1:2ले के भन्छ भने, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्। पहिलो यूहन्ना 1:2मा लेखेको छ कि भलो होस् र तिम्रो स्वास्थ्य ठिक होस्। आज हाम्रो आमोसको जीवनमा परमेश्वरले धेरै आशिषहरू दिनुभएको। यहाँ प्रार्थना आज हामी आमोसको जीवनका लागि पनि हो र उहाँको शारीरिक, मानसिक, आत्मिक रूपमा दिन प्रतिदिन बलियो हुँदै जानु भएको होस् र परमेश्वरको आशिष आमोसमाथि रहोस्। आमेन। र जसरी परमेश्वरले भन्नुभएको छ, गन्ती 6:24 र देखि 26सम्म हामीले हेऱ्यौँ भने यहाँ लेख्नु भएको छ, परमप्रभुले तिमीहरूलाई आशिष दिनुन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूका अनुग्रह शान्ति दिउन्। आमेन। परमेश्वरले तपाईँको घरमा, परिवारमा र यो बच्चामा चाहिँ परमेश्वरले अनुहार फर्काउनु हुनेछ र तपाईँहरूको यो ले र त बच्चाले आज ज्योति पाउनेछ, उसको मोहरा अथवा चेहरामा चमक आउनेछ। र हामीहरू यस गन्तीको पुस्तकलाई हामी स्मरण गर्नै पर्छ र आशिष म यहीँबाट आशिष माग्दछु, आमोसमाथि सधैँ यो आशिष बर्सिरहोस्। आमेन। र लुका 1:14ले भन्छ, तिमीहरूलाई रमावट र आनन्द हुने छ र धेरैजना तिमीहरूको जम्मा रमाउनेछौ। आज हामीहरू जे जति छौँ, धेरै छौँ, रमाउँछौँ, खुसी छौँ, भेला भएका छौँ। जे जस्तो उहाँको बाबा मम्मीले आफ्नो छोराको लागि, आफ्नो परिवारको लागि यहाँ गर्नुभएको योगदान र परमेश्वरको अनुग्रह र मण्डलीको प्रेम यहाँनिर छ। र आज हामी सबै यही आनन्दमा हाम्रो मण्डली परिवार के भएका छौँ? सहभागी भएका छौँ। के को लागि? आमोसको बर्थडेको लागि। आमेन। म आमोसको जीवनले भविष्यमा धेरै मानिसहरूलाई पनि आनन्द र आशिष दिने जीवन बनोस्। आमेन। आमोसको जीवनबाट ऊ कहिले लिने नहोस्, ऊ दिने बनोस्। र आमोसको जीवनमा जहिले पनि परमेश्वरको आशिष रहोस्। संसारका जति पनि शासकहरू छन् आमोसको खुट्टामुनि रहोस्। परमेश्वरको वचनद्वारा आमोस जीवनमा अगाडि बढोस् र येशूको आलो रगतले आमोसको जीवनमा घेरेर सुरक्षा राखोस्। चाहे जादु टोनाका शक्ति हुन्छन्, संसारमा धेरै अन्धकारका शक्तिहरू छन्, ती शक्तिहरूले आजदेखि आमोसलाई छुने छैन। आमेन। म र तपाईँ हामीले प्रार्थना गर्नुपर्दछ। अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जब भजन सङ्ग्रह 20:4 हामीले हेऱ्यौँ भने उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गरून्। व परमेश्वरले आमोसलाई ज्ञान, बुद्धि, आज्ञाकारिता र राम्रो स्वास्थ्य, दीर्घायु र पवित्र जीवन प्रदान गर्नुभएको होस्। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। र उहाँले आफ्नो आमा बुवाको आदर गर्ने, मण्डलीलाई प्रेम गर्ने र प्रभु येशू ख्रीष्टलाई पछ्याउने विश्वासी सेवकको रूपमा बढ्दै जाउन्। आमेन। आमा बाबालाई, मण्डलीलाई, छिमेकीलाई, साथीभाइलाई, सबैलाई प्रेम गर्ने दयालु र कृपालु र मायालु स्वभावको परमेश्वरले आमोसलाई बनाउनु भएको होस्। आमेन। आज हामी आमोसको जन्मदिनमा म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, जन्मदिनको हार्दिक शुभकामना हामी सबैले दिनुपर्दछ, शुभकामना दिनुपर्छौँ। प्रिय आमोस, परमेश्वरको अनुग्रह, प्रेम र सुरक्षा सधैँ तिम्रो जीवनमा चाहिँ रहिरहोस्। आमेन। यो आमोसको जीवनमा जहिले पनि यो रहिरहोस्। आमोश खड्काको यो पाँचौँ जन्मदिवसको प्रवेशमा हाम्रो प्रेमिलो स्वर्गीय पिता, आजको यस आनन्दले म यहाँ प्रार्थना गर्दछु। आजको आनन्दको दिनमा का लागि हामीहरू तपाईँहरूलाई धन्यवाद दिँदछौँ। तपाईँले प्रिय बालक आमोश खड्कालाई 5 वर्षसम्म आफ्नो कृपा र प्रेम र सुरक्षामा राख्नुभएकोमा तपाईँको पवित्र नामको महिमा गर्दछु। आमेन। कोही आमेन भन्नुहोस् न। हे प्रभु, आज हामी आमोसलाई तपाईँको हातमा समर्दछौँ र उहाँलाई स्वस्थ शरीर, शुद्ध हृदय, असल बुद्धि र तपाईँको भव्यमा बढ्ने जीवन प्रदान गर्नुहोस्। उहाँले बालकलाईदेखि नै प्रभुले येशूलाई भन्नुभयो, प्रेम गर्ने तपाईँको वचनमा हिँड्न र पवित्रतामा आत्माको अगुवाईमा जीवन बिताउन सकुन्। आमेन। यहाँ परमेश्वरले हामीलाई बच्चाको लागि म प्रार्थना गर्दैछु, आशिषको लागि। तपाईँहरू आमेन भन्न नछोड्नुहोला। हे परमेश्वर, तपाईँको वचन अनुसार उहाँलाई आशिष दिनुहोस्, रक्षा गर्नुहोस्, आफ्नो मुख उहाँमाथि चम्काउनुहोस्, उहाँमाथि अनुग्रह गर्नुहोस्, आफ्नो शक्तिले भरिदिनुहोस्। उहाँलाई सबै प्रकारका दुर्घटना, रोग, दुष्टताको प्रभाव र खराब सङ्गतबाट जोगाउनुहोस्। आमेन। हालेलुया। यो संसारमा धेरै खराब आत्माहरू छन्, त्यहाँबाट परमेश्वरले सुरक्षा र जोगाउनुहुन्छ। हे प्रभु, उहाँका बुबा कुशल खड्का र आमा विजेता खड्कालाई पनि विशेष आशिष दिनुहोस्। उनीहरूलाई ज्ञान, धैर्य र प्रेम, सामर्थ्य दिनुहोस्, ताकि उनीहरूले आफ्नो छोरालाई तपाईँको मार्गमा हुर्काउन सकुन्। यस परिवारमा सधैँ प्रेम, मेलमिलाप र शान्ति रहोस्। आमेन। आज यहाँ उपस्थिति सम्पूर्ण मण्डली परिवारलाई पनि आशिष दिनुहोस्। हामी सबैलाई एउटै प्रेम, एउटै विश्वास र एउटै आशामा एकताको वृद्धि भएर तपाईँको सेवा गर्न अनुग्रह गर्नु भएको होस्। आमेन। हामी विश्वास गर्दछौँ कि आमोसको भविष्यको हातमा सुरक्षित छ। उहाँको जीवन तपाईँको महिमाका लागि प्रयोग होस् र उहाँ धेरैका निम्ति आशिषको कारण बन्नुभएको होस्। आमेन। र यो सबै प्रार्थना हामी हाम्रो मुक्तिदाता र प्रभु येशू ख्रीष्टको बहुमूल्य नाममा माग्दछौँ। आमेन। आज हाम्रो परिवारले चाहेमा यो प्रार्थनालाई आमोसको सबैजना आएर आमोसको टाउकोमा हात राखेर मण्डलीले एकसाथ प्रभुले तिमीलाई आशिष दिऊन् र रक्षा गरून्, अनुग्रह र शान्ति प्रदान गरून् भनेर हामी सबैले उहाँलाई आशिष दिनु। यहाँ सबैजनालाई म आउनलाई आह्वान गर्दछु, जसले पिता र पुत्र र पवित्र आत्मामा बप्तिस्मा लिनुभएको छ, उहाँहरू यहाँ आउनुहोस् र यो बच्चामाथि हात राखिदिनुहोस्। द्वारा परमेश्वर तपाईँको अनुग्रह र अन्धकारका शक्तिहरू, जादुटोनाका शक्तिहरू, हर प्रकारका खराब आत्माहरू यो आमोसको जीवनमा छुने छैन।
स्वर्गमा पिता, प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद दिन्छु। परमेश्वर तपाईँको दया अनि तपाईँको अनुग्रह अनि प्रेमले गर्दाखेरि प्रभु हाम्रो यो मण्डली परिवारको सङ्ख्या तपाईँले थप्दै लानुहुन्छ।
परमेश्वर आजको जुन यो वचनद्वारा परमेश्वर तपाईँको नाउँमा फल्दै फुल्दै जानेछ, वृद्धि हुनेछ र यसको आज जो वचन बोलिरहँदा स्वर्गमा यो आशिष पुग्न सकोस् र कुनै अन्धकारको शक्तिले, कुनै परमेश्वर जादुटोनाका शक्तिले, तान्त्रिक शक्तिले आमोसमाथि छुन नसकोस्।
यो सङ्ख्या थप्ने पनि तपाईँ नै हुन्छ प्रभु। आज साँच्ची नै परमेश्वर यो मण्डलीको प्रभु यो तपाईँ हुन्छ। अनि मण्डलीबाट धेरै धेरै नयाँ नयाँ आत्माहरू थपिन्छ। अनि यो मण्डलीको सङ्ख्याहरू दिने तपाईँ हुन्छ। सन्तान नभएकोलाई सन्तान दिने तपाईँ हुन्छ। आज साँच्ची नै परमेश्वर आज प्रभु तपाईँको छोराछोरीलाई प्रभु जो सन्तान दिनुभएको अनि हाम्रो मण्डलीको एउटा सन्तान थपिएको आजको 4 पुग्नु 5 वर्ष लागेको छ प्रभु।
म बिन्ती प्रार्थना गर्दछु, पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले यस बच्चामाथि अनुग्रह गर्नुहोस्, यस बच्चामाथि अभिषेक गर्नुहोस्। यस बच्चालाई तपाईँको हातमा राख्दछु।
आमोस खड्काको जीवनलाई तपाईँले गर्नुहोस्, एउटा सुस्वास्थ्य राखिदिनुहोस्, ज्ञान बुद्धि विवेकले भरिदिनुहोस्।
यो बच्चा तपाईँको हो प्रभु। यो बच्चामाथि तपाईँको अभिषेक र अनुग्रह र अभिषेकले चलाउनु भएको होस्। यो बच्चालाई कुनै पनि अन्धकारका शक्तिले होइन, जादुटोनाका शक्तिले होइन, परमेश्वर आज 5 वर्षको यो समय भइरहँदा तपाईँ परमेश्वरको अनुग्रह आफ्नो छोरामाथि कृपा रहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु।
तपाईँको दया अनुग्रह प्रेमले आउने दिन आउने समय पनि प्रभु तपाईँले सुरक्षा दिनुहोस्। प्रभु यहाँ कुनै पनि अन्धकार शक्तिले प्रभु दुष्ट आत्माले आफ्नो छोरालाई प्रभु काम गर्ने छैन। सबै शैतान दुष्टलाई प्रभु उक्तायो भने प्रभु तपाईँ हुनुहुन्छ।
र पवित्र आत्मा, यो छोरामाथि तपाईँको अनुग्रह र तपाईँको अभिषेक रहोस्।
अनि छोरा जहाँबाट जे कुरा गरिन्छ आफ्नो छोरालाई प्रभु तपाईँले सुरक्षा दिनुहोस्।
म धन्यवाद दिन चाहन्छु तपाईँको छोरालाई यो ठाउँमा परमेश्वर आशिष दिनुहोस् र यस ठाउँबाट परमेश्वर ज्ञान र बुद्धिले भर्नुहोस्, बाबुआमाको शिक्षा र अनि बुद्धिमा अगाडि बढ्न सकोस् अनि फल्दै फुल्दै जान र वृद्धि हुनलाई तपाईँ पढाइ लेखाइमा ज्ञान बुद्धि दिनुहोस्।
तपाईँले ज्ञान बुद्धि अनि विवेकले भरिदिनुहोस्। प्रभु लामो आयुहरू दिने तपाईँ हुन्छ अनि सुस्वास्थ्य राख्ने तपाईँ हुन्छ अनि ज्ञान बुद्धि विवेकले पनि भरिदिने तपाईँ हुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। एउटा असल छोरा तपाईँले बनाउनुहोस्, तपाईँको आज्ञाकारी छोरा बनाउनुहोस्। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। परमेश्वर प्रभु सबै ज्ञान अनि बुद्धि अनि विवेक दिने तपाईँ हुनुहुन्छ प्रभु।
यो 5 वर्षको यो आज हामीले पवित्र भवनमाथि अनुग्रह गर्नुहोस्।
साँच्ची नै परमेश्वर आफ्नो छोरालाई प्रभु तपाईँले स्वच्छता राख्नुभयो।
धन्यवाद छ पिता। अब हामी यहाँ रमाइलो गर्नेछौँ।
लामो समय भविकर्म बनाउन सबैबाट तपाईँले सहायता गर्नुहोस्।
आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, अभिषेक गर्नुहोस्। हर प्रकारको अशुद्ध आत्माको शक्ति छ भने मैले छुने बित्तिकै अहिले नै धुवा भएर गएको होस् र यहाँ अहिले नै यो घडी यसको जीवनमा।
तपाईँको हातमा राख्नु यो छोरालाई ज्ञान बुद्धि सबै कुरा तपाईँको हातमा छ प्रभु। आफ्ना छोरालाई एउटा असल तपाईँको।